क्यानाडामाथि बल्ल चल्यो रोहितको बलिङ र ब्याटिङको जादु। भुर्तेल, रिजन र सन्दीपले पनि साथ दिएपछि ओमानको रामधुलाई। च्याम्पियन बन्ने नेपालको सम्भावना कायमै। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक टी20 सिरिजमा समेत आफ्नो खराब फर्मसँग सङ्घर्ष गरिरहेका नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले अलराउन्डर प्रदर्शन गरेपछि त्रिकोणात्मक टी20 सिरिजको अन्तिम खेलमा नेपालले ओमानको रामधुलाई गरेको छ। यसअघिका खेलमा खासै जम्न नसकेका कप्तान रोहितले अन्तिम खेलमा भने ब्याटिङ, बलिङ र फिल्डिङमा पनि निकै उत्कृष्ट प्रदर्शन गरेपछि ओमानमाथि 56 रनको शानदार जित निकालेको छ। क्यानाडाको किङ सिटी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले बनाएको 157 रनको जवाफमा 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमै अल आउट भएपछि 56 रनको शानदार जित निकालेको थियो। ओमानका लागि जिसान मक्सुदले 35 र अकिब इलियासले 22 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले नेपाली बलर सामु घुँडा टेकेका थिए। ओमानलाई धुलो चटाउन नेपालका लागि कुशल भुर्तेलले 3, कप्तान रोहित पौडेल र रिजन ढकाल र सन्दीप लामिछानेले 2-2 विकेट लिएपछि ओमानले नेपाल सामु घुँडा टेकेको थियो। त्यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 44 बलमा 2 चौका र 4 छक्का सहित 56 रनको अभिजित अर्धशतकीय इनिङ खेल्दा ओपनर अनिल शाहले 11, आसिफ शेख 16, देव खनाल 18, दिपेन्द्र सिंह ऐरीले 1, गुलसन झाले 2 तथा कुशल भुर्तेलले 11 रनको योगदान दिएका थिए। ओमानका लागि फयाज भट्टले 3, कलिमुल्ला, शकिल अहमद र अकिब इलियासले 1-1 विकेट लिएका थिए। क्यानाडा भ्रमणमा त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको नेपालले आफ्नो दोस्रो खेलमा ओमानलाई 37 रनले पराजित गर्दा तेस्रो खेलमा क्यानाडासँग 4 विकेटले स्तब्ध भएकोमा आज जितसँगै नेपाल 4 खेलमा 2 जित र 2मा हारका बावजुद नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। 3 खेलमा 2 जित र 1 हारसहित 4 अङ्कसहित क्यानाडा नेट रन रेटमा नेपालभन्दा पछि रहँदै दोस्रो स्थानमा रहँदा ओमान भने 3 खेलमा 1 जित र 2 हारसहित 2 अङ्क जोडेर अङ्क तालिकाको पुछारमा छ। आज साँझ हुने ओमान र क्यानाडा बीचको प्रतिस्पर्धामा ओमान विजयी भएमा नेट रन रेटका आधारमा नेपाल च्याम्पियन बन्ने समीकरण छ। त्रिकोणात्मक टी20 सिरिज समाप्त भएसँगै नेपाली राष्ट्रिय टोलीले अब क्यानाडा एसँग 4, 6 र 8 अक्टोबरमा 3 एकदिवसीय अभ्यास खेल खेलेपछि नेपाल अमेरिका र स्कटल्यान्ड सम्मिलित टी20 श्रृङ्खला खेल्न अमेरिका प्रस्थान गर्नेछ। एक दिवसीय खेलमा लज्जास्पद प्रदर्शन पछिको टी20 सिरिजमा औसत प्रदर्शन गर्दै च्याम्पियन बन्ने बाटोमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमको क्यानाडा भ्रमणलाई लिएर तपाईँ कतिको सफल मान्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला।